Hello everyone, welcome to Sarjan Thapa YouTube channel. तपाईँले चिन्नु हुँदैन भने म चाहिँ तृप्ति थापा। अनि मेरो चाहिँ सेप्टेम्बर 12, 2024मा चाहिँ युएस स्टुडेन्ट भिजाको भिजा लागेको थियो। र थुप्रैजनाले चाहिँ हाम्रो अगाडिको भिडियो हेर्नु भएको थुप्रैजनाले चाहिँ मलाई एक्सपिरियन्स सुनाउनुहोस् अनि क्वेसनहरू के के सोध्नुभयो, सोध्यो भनेर चाहिँ सोध्नुभएको थियो। त्यही भएर आज चाहिँ मैले यो भिडियो ल्याएको छु। ओके, म चाहिँ त्यो दिनको पुरै एक्सपिरियन्स चाहिँ भन्न गइरहेको छु। मेरो इन्टरभ्यू चाहिँ 9:45को सेड्युल थियो। अनि म चाहिँ एक घन्टा अगाडि 8:30, 8:45तिर नै एम्बेसीको गेटतिर पुगेको थिएँ। अनि गेट पुगेपछि चाहिँ हामीलाई चाहिँ भित्र जान मिल्छ भन्दाखेरि मिल्छ भन्नुभयो। अनि म र मेरो साथीहरू थियो, अनि हामी चाहिँ भित्र पस्यौँ। एम्बेसीको गेटबाट भित्र पस्यौँ। अनि त्यहाँ चाहिँ थुप्रै लाइनमा हुनुहुन्थ्यो। भिजिट भिसाको, अरू के के भिसाको चाहिँ थाहा भएन, स्टुडेन्टहरू भन्दा धेरै चाहिँ भिजिट भिजाहरूको धेरै हुनुहुन्थ्यो। अनि स्टुडेन्टहरू पनि देखेको थिएँ मैले। अनि हामी चाहिँ त्यहाँ लाइनमा बस्यौँ। अनि पुरै आमाहरू हुनुहुन्थ्यो, गफ गर्दै बस्यौँ। हामी चाहिँ लाइनमा बसिरहेको थियौँ होइन। अनि त्यसपछि के अरे, एउटा कुरा चाहिँ कस्तो भयो भन्दा पछाडि एकजना आमा हुनुहुन्थ्यो। आमा चाहिँ के गुनगुनाइराख्नु भएको थियो। अन्त मजाले सुनेको त कोलोराडो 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 भन्नुभयो रहेछ। कोलोराडो आफ्नो छोरा बुहारीहरू हुनुहुँदो रहेछ उता कोलोराडोमा। आमा, तपाईँ कोलोराडो जान लाग्नुभएको भनेको, अँ नानी जान लागेको, ठाउँको नामै थाहा छैन भन्नुभयो। अनि त्यसपछि त यति 1% डर थियो, त्यो पनि हरायो क्या। त्यहाँको मान्छेहरूसँग हाँस्दै बसेँ म त, दाँत पनि यत्रो खोलेर हाँसेँ। अनि बिच बिचमा चाहिँ त्यहाँ पछि के हुने हो, म चाहिँ हाँसेर बसेछु, दाँत देखाएर भएको थियो है मलाई। अनि त्यसपछि हाम्रो चाहिँ पासपोर्ट र अपोइन्टमेन्ट कन्फर्मेसन चाहिँ जम्मा गर्नु हुँदो रहेछ, छ छजना गर्दै जम्मा गर्नु हुँदो रहेछ। अनि उहाँले जम्मा गर्नुभयो अनि भित्र लानुभयो। त्यसपछि हामी चाहिँ बाहिरै बसिरहेको थियौँ। अनि अब चाहिँ छजना जानु भनेर हामीलाई भित्र पठाउनु भयो। अनि सेक्युरिटी जाँचहरू हुँदो रहेछ, के के स्मार्ट वाच अनि पेन त्यो केही लान पाउँदैन भित्र। अनि त्यो चाहिँ सबै निकाल, त्यो छ भने त्यहीँ बास्केटमा राख्न पठाउनु भयो। अनि एउटा कुरा चाहिँ मेरो चाहिँ लाइनमा बस्दा बस्दा लुगाको त्यो एउटा बटन खस्यो के हो। त्यो बटन खस्दा चाहिँ ला यो कस्तो सङ्केत हो भइरहेको थियो एकछिन चाहिँ। तर अनि मैले पुरानै लुगा लगाएको थिएँ कि अब यो पुरानो भएर हो, ठ्याक्कै निस्किन लागेको थियो, मैले वास्ता गरिनँ भनेर त्यो लकतिर होइन, मैले चाहिँ यो पुरानो लुगा भएर फुस्क्यो भनेर सोचेको त्यो बेला पनि क्या, नडराएर। अनि त्यसपछि त्यो बटन पनि गार्ड अङ्कलले चाहिँ यहीँ राख, पछि जाने बेला ल्याऊ नानी भन्नुभयो। अनि मैले त्यो बटन पनि त्यहीँ राखिदिएँ। अनि त्यसपछि हामीलाई अझै भित्रपट्टि लग्यो, एउटा पार्क जस्तो छ के। अनि त्यहाँ चाहिँ त्यो बेन्चहरू हुँदो रहेछ। अनि भिजिट भिसाको लागि छुट्टै अनि स्टुडेन्टहरूलाई छुट्टै राखेको थियो। अनि स्टुडेन्टहरू त्यहाँ पुरा कोही डराछ, कोही हाँसेछ, कोही चुप लाएर बसेछ है। मलाई चाहिँ अलिअलि डर लाग्थ्यो त हाँसो चाहिँ लागिरहेको थियो यत्तिकै पनि, के हो खै पनि। त्यसपछि हामीलाई भित्र के कति 10-11 जनालाई सँगै भित्र लाइनमा राखेर भित्र त्यो इन्टरभ्यू हुने ठाउँमा चाहिँ लग्नुभयो। त्यसपछि हाम्रो बायोमेट्रिक्स भयो, दुईवटा काउन्टरमा चाहिँ बायोमेट्रिक्स हुँदो रहेछ, बायोमेट्रिक्सहरू भयो सबै। अनि हामीलाई चाहिँ लाइनमा राखिदिनु भयो। अब मलाई खासमा काउन्टर नम्बर 5मा जाऊ भन्नुभएको थियो, त्यो बायोमेट्रिक्स गरेकोले भन्दो रहेछ। तर पछि उता गएपछि चाहिँ एकै लाइनमा हुँदो रहेछ सबै विद्यार्थीहरू होइन। अनि कतिवटा काउन्टर थियो खुल्ला त त्यही 7-8वटा थियो। काउन्टर नम्बर 5 र 6मा चाहिँ स्टुडेन्टहरूको थियो अनि अरू काउन्टरमा चाहिँ त्यही अरू भिजाहरू, भिजिट भिजा, के के भिजाहरूको हुनुहुन्थ्यो, इन्टरभ्यू हुँदै थियो त्यता उतापट्टि। अनि 5 र 6मा चाहिँ अब एउटै लाइन थियो। अनि पालै पालो 5मा सक्यो भने अनि त्यो लाइनमा भएको एकजना 5मा जाने, अनि फेरि अर्को 5मा हुँदै गर्छ, अनि त्यो लाइनमा भएको 6मा जाने, 6को सक्यो भने त्यसरी थियो। अनि 5मा चाहिँ मेक्सिकन भिओ हुनुहुन्थ्यो। अनि 6मा चाहिँ अब बाल्ड हुनुहुन्थ्यो, तर इन्डियन थियो, इन्डियन हो उहाँ भन्नुभएको थियो के अरे, अब इन्डियन नै होला, मलाई थाहा भएन होइन। अनि म चाहिँ ठ्याक्कै मेक्सिकनकोमा परेँ। अनि मैले आजकल ट्रेन्ड चाहिँ कस्तो रहेछ भन्दाखेरि इन्डियन भिओ र चाइनिज भिओले चाहिँ धेरै भिजा दिँदैन भन्ने हल्ला रहेछ क्या। अनि मैले पनि सुन्न त सुनेको अलिअलि। अनि ठ्याक्कै हाम्रो दिनमा चाहिँ मेक्सिकन र इन्डियन भिओ चाहिँ हुनुहुन्थ्यो काउन्टर नम्बर 5 र 6मा। अनि लक्किली म चाहिँ अब इन्डियनसँग परेन भनौँ न, अब मेक्सिकन भिओसँग नै परेँ। अब त्यो लक भनौँ कि अब लक नै भन्नु पर्ला। अनि म चाहिँ अब काउन्टर नम्बर 5 मेक्सिकन भिओमा परेँ। अनि त्यसपछि म त्यहाँ गएँ। मभन्दा अगाडि केटी एउटा हुनुहुन्थ्यो, उहाँको चाहिँ भिजा लागेको, तर उहाँभन्दा अगाडिको चाहिँ त्यो लागेको थिएन कि त्यो मेक्सिकन भिओसँग पनि। अनि ए डर लाग्यो एकछिन, यति त्यस्तो साह्रै डर त लागेको थिएन, ओ यसो भिजा लागेन भइरहेको थियो। अन्त तर अनि मभन्दा अगाडिको चाहिँ लाग्यो। त्यसपछि म त्यहाँ गएँ। अनि हेलो गुड मर्निङ अफिसर भने, अनि उहाँले ग्रिट पनि गर्नुभयो, गुड मर्निङ भन्नुभयो। अनि त्यसपछि पास मी your documents भन्नुभयो। अन्त here it is ma'am भनेर दिन लगाएको, एउटा ग्लास हुन्छ नि त उहाँ, यस्तो हुन्छ कि काउन्टर जस्तो हुन्छ, हामी ब्याङ्कहरूमा जान्छौँ नि, त्यहाँ चाहिँ ब्याङ्कमा खाली हुन्छ के अरे, त्यो एम्बेसीमा चाहिँ पुरै बुलेट प्रुफवाला सिसा हुन्छ। अनि सानो यत्रो सानो प्वाल जस्तो हुन्छ तल, अनि हामीले चाहिँ पासपोर्ट छिराउनु पर्छ क्या त्यहाँ। अनि पासपोर्ट अनि हाम्रो I-20 र ट्रान्सक्रिप्ट पठाउनु पर्छ। म्यामले नै माग्नुभयो मलाई चाहिँ pass me your I-20, transcript and passport भनेर। अनि मैले छिराउन लागेको त अड्किरहेको, यस्तो गरेको त त्यो ग्लासमै अड्किरहेको। अन्त म त एकछिन त ओएमजी भएर अनि ओएमजी नै भने। अन्त त्यो भिओ पनि हाँस्नुभयो यत्तिकै होइन। अन्त त्यस्तो भयो फर्स्टमै। अन्त अनि मैले चाहिँ तपाईँहरूले भिडियोमा हेर्नुभएको छैन भने चाहिँ मैले कपाल चाहिँ यहाँ यस्तो ब्रेड गरेको थिएँ कि माछी काँडा हो त्यस्तो गरेको थिएँ। अनि ठ्याक्कै म्यामले हेर्नुभयो, मलाई के देखेको नि, do you play guitar भनिदिनु भयो के अरे फर्स्टमै क्वेसनतिर है। अब चाहिँ के अरे do you play guitar भन्नुभयो। अन्त ऱ्यान्डम क्वेसन जस्तो भएर अनि नो म्याम भने। अन्त do you know about it भन्नुभयो। अन्त yes ma'am, my brother used to play भनिदिएँ। अन्त साँच्चीकै दाइले चाहिँ पहिला गिटार चलाउनुहुन्थ्यो, मैले नि सिकेको हो, तर मैले त्यस्तो भनिनँ, फेरि अनेक थरी सोधिदिनुहुन्थ्यो। अन्त which type of guitar भन्नुभयो। अनि मलाई त थाहा पनि थिएन, आफैले दुईवटा टाइप्सको के हो एक्वास्टिक र इलेक्ट्रिकल कुन गिटार चलाउँछ भनेर सोध्नुभयो। अन्त मैले त इलेक्ट्रिकल भनिदिएँ गफ लाएर, गफ इलेक्ट्रिकल नै थियो थिन त हाम्रो दाइको। अन्त what types of sound does it produce भन्नुहुन्छ के अरे। अन्त कस्तो थाहा भयो जस्तो क्या है। अन्त मैले त I don't know more about this ma'am भनिदिएँ। अनि हाँस्नुभयो। अनि बल्ल मेरो I-20 हेर्नुभयो। I-20मा चाहिँ अब मेरो South East Missouri State University हो। अनि उहाँले चाहिँ ओ Missouri State, why Missouri State भन्नुभयो होइन। अनि मैले चाहिँ त्यसको एन्सर प्रिपेयर गरेको थिएँ, अनि मैले त्यही भनिदिएँ। त्यसपछि ए पक्नै क्वेसनै हेर्नु पर्ला। अनि मेरो पिसिएल नर्सिङ चाहिँ 2022को पास आउट हो। अनि त्यही भएर म्यामले चाहिँ which year pass out भन्नुभयो, त्यहाँ हेरिसक्नुभयो होला नि। अनि 2022 भने मैले। अन्त why gap भनेर सोध्नुभयो। अनि अब मैले त प्रिपेयर गरेकै थिएँ अब त्यत्रो 2 वर्षको। अनि त्यसपछि मैले त्यसको एन्सर नि भनिदिएँ।
अनि मेरो चाहिँ अब नर्सिङ है, नर्सिङमा पढेको भए नि म चाहिँ साइकोलोजीको लागि जाँदैछु। अनि त्यही भएर "Why psychology, why not nursing?" भनेर सोध्नुभयो। अनि त्यो त मेरो झन् कन्फर्म क्वेसन हो। मलाई हामीलाई नर्सिङ स्टुडेन्टलाई किन साइकोलोजी गएको भनेर आउने कन्फर्म क्वेसन थियो। त्यही भएर त्यो त म 100% प्रिपेयर थिएँ भनौँ न। अनि मेरो एन्सरले त म्याम त पनि गर्नुभयो, ओएमजी गर्नुभयो। अन्त अब एन्सर भनेर म्याम चाहिँ मेरो एन्सरले कन्भिन्स हुँदै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ स्पोन्सरको पालो आयो। अनि "What do your parents do?" भनेर सोध्नुभयो। अनि मैले चाहिँ मेरो प्यारेन्ट्स, मम्मी बाबाको चाहिँ के के छ, के के गर्नुहुन्छ भनेर भनिदिएँ, तर स्यालेरी चाहिँ भनेन। How much they earn भनेर सोध्नुभएको थिएन, "What do your parents do?" मात्रै भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ बाबाले यो गर्नुहुन्छ, मम्मीले यो गर्नुहुन्छ मात्रै भनिदिएको थिएँ। अनि त त्यसपछि लास्टमा चाहिँ "Do you have any siblings?" भन्नुभयो। अब मैले पहिल्यै गिटार चलाउँथ्यो दाइले भने, अब नो भनेको भए त अब फेरि उस हुन्थ्यो, के अरे, भिजा अफिसरलाई हँ हुन्थ्यो नि त। अनि अब मेरो आफ्नो दाइ पनि छ। अनि मैले चाहिँ "यस म्याम" भने। अनि "What do you do?" भने, "Yes ma'am, one is the elder brother" भने। अनि "What do you do?" भने। अन्त "He is also an Indian Army" भनेर एन्सर भनिदिएँ। त्यसपछि लास्टमा सकेपछि चाहिँ अब त्यो लेफ्ट ह्यान्डको बायोमेट्रिक्स गर्नु पर्दो रहेछ। फेरि त्यो भिजा अफिसरको अगाडि नै एउटा हुँदो रहेछ। अनि "Put your left hands four fingers" भन्यो। अन्त यसरी राखेँ। अन्त यसरी स्वाट्ट ग्रिन स्लिप निकाल्नु भयो। अन्त म त खुसीको ठिकाना भएन। अन्त "Thank you ma'am" भनेर निस्किएँ। अब मलाई सोध्नु भएको क्वेसन्स यही हो। अनि मैले एक्सपिरियन्स गरेको कुरामा चाहिँ मैले पहिला पहिला एक्सपिरियन्स भिडियोहरू हेर्थेँ क्या। अनि त्यहाँ चाहिँ खै को को भिजा, के अरे, इन्टरभ्यू दिन गएकोहरू चाहिँ हाइट सानो भएर काउन्टरमा त्यो झुन्डेर बोल्नु परेको भन्ने सुनेको थिएँ मैले। अनि त्यही भएर म त यत्रो हिल्स लगाएर गएको। धन्न त्यत्रो धेरै लाइन बस्नु परेन, तर म के थाहा, मेरो हाइट चाहिँ 5'1" मात्रै हो। अनि के थाहा म पनि त्यस्तै झुन्डिनुपर्छ कि भनेर मैले चाहिँ यति यतिको हिल्स लगाएर गएको थिएँ। ठिकै नर्मल नर्मल, हामी 5'1लाई त ठिकै हुन्छ हिल नलाए पनि। अनि हो, त्यो एउटा भयो मेरो एक्सपिरियन्समा, होइन। अनि त्यसपछि साउन्ड यस्तो त्यो माथि एउटा स्पिकर जस्तो हुँदो रहेछ, सानो आवाज आउने के। अनि पुरै काउन्टर काउन्टर त नजिक नजिक हुन्छ नि त, अनि सानो आवाज आउने रहेछ। बायोमेट्रिक्स गर्दा म फर्स्टमा बायोमेट्रिक्स भएको भनेको थिएँ नि मैले, हो त्यसमा लेफ्ट ह्यान्ड फोर फिङ्गर राख भन्ने रहेछ। मैले नसुनेको त्यो बेला। अन्त पछि आफै सरले हात देखाउनु भयो, अन्त राखेको। अन्त लाइनमा, इन्टरभ्यूको लाइनमा बस्दाखेरि चाहिँ ला मैले साउन्ड पनि सुन्दिनँ कि त्यहाँ सुनेको थिएन बायोमेट्रिक्समा जस्तो लाग्यो। तर त्यो म्याम अफिसरको अगाडि पुग्दा चाहिँ सुनेँ, क्वेसन मजाले सुनेँ, एन्सर पनि गरेँ, होइन। त्यही हो। अनि माहौल, त्यहाँको माहौल चाहिँ अब भिजिट भिसाहरूको पनि त्यहीँ इन्टरभ्यू भइरहेको हुँदो रहेछ, होइन। अनि अरू बच्चाहरू सबैलाई ल्याउँदो रहेछ कि, अब बच्चाहरूलाई नि सँगै उता युएस लाने भनेर होला। बच्चाहरू रुने, ठ्याक्क मभन्दा 3-4 अगाडिको थियो एउटा स्टुडेन्टको पालोमा रोइदिएर उसले सुनेन म्याम, भिजा अफिसरलाई "Can you please repeat again, बच्चा रोएर सुनेन" भनिदियो। अन्त त्यसले नि एल्लै पाए जस्तो लाग्थ्यो, ख्याल गरिनँ मैले। त्यो अलिकति हल्ला हुन्छ, अलि सानो ठाउँमा छ त्यो इन्टरभ्यू हुने ठाउँ चाहिँ। त्यही हो, यति हो। अरू मलाई फिल भएको चाहिँ यति नै हो। जे होस्, त्यति साह्रो डर चाहिँ लाग्थेन, किनकि म कन्फिडेन्टली नै अब मेरो पुरै एन्सरहरू प्रिपेयर गरेको थिएँ मैले। अरू चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू पनि युएस स्टुडेन्ट भिजामा चाहिँ एप्लाई गर्दै हुनुहुन्छ अनि यहाँ तपाईँको इन्टरभ्यूहरू चाहिँ नजिक आउँदैछ भने चाहिँ कन्फिडेन्टली विथ प्रिपेरेसन चाहिँ जानु होला। अब स्पोन्सरकोमा चाहिँ I to I contact गरेर चाहिँ भिजा अफिसरले हेर्नुहुन्छ हामीलाई, होइन? त्यो चाहिँ अब राम्रोसँग प्रिपेयर गरेर जानु। तपाईँहरूले के के बनाउनु भएको छ, स्पोन्सरको रियल हो भने त ठिकै भयो, फेक हो भने चाहिँ I to I contact गरेर चाहिँ थाहा पाउनुहुन्छ। उहाँहरू साइकोलोजी पढेर बसेको मान्छे भन्ने सुनेको थिएँ मैले, होइन? अनि त्यही भएर कन्फिडेन्टको साथ पोजिटिभसँग एन्सरहरू दिनु, भिजा स्योर लाग्छ। मलाई चाहिँ त्यस्तो डर भन्ने 1% मात्रै लाग्यो कि मैले किन डराइनँ म, यही हो। अरू चाहिँ अब तपाईँहरूले बाँकी केही कुरा सोध्नु मन छ भने चाहिँ यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको चाहिँ म फेरि अर्को भिडियो चाहिँ बनाउने छु। अहिलेको लागि बाई बाई।